Are watching BMHD Television.
ॐ अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 12 गते आइतबार, तदनुसार सन् 2019 जुलाई 28 तारिक श्रावण कृष्ण पक्ष एकादशी तिथि, रोहिणी नक्षत्र ध्रुवयोग, कौलवकरण आनन्द आदि योगमा धाता योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रामा सफलता मिल्ने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा अनि नयाँ काममा चाहिँ होस पुर्याउनुहोला। दर्शकवृन्द, आज कामिका एकादशी व्रत। चतुर्मासभित्रका विभिन्न एकादशीहरू यो चतुर्मासमा चाहिँ विशेष गरी भगवानको अनुष्ठान गरेर चाहिँ किन भगवान हरिशयन एकादशीदेखि हरिवैधन्य एकादशीसम्मको चाहिँ यो 4 महिना हो। यो चाहिँ भनौँ यो 4 महिनामा विभिन्न प्रकारको चाहिँ अनुष्ठानहरू उपासनाहरू गर्नाले चाहिँ आफ्ना भनौँ यो बल्ल बल्ल प्राप्त गरेको मानव चोलाको चाहिँ सार्थकता पूर्ण हुने देखिन्छ दर्शकवृन्द। तसर्थ आज कामिका एकादशी व्रत रहेको छ। यो कामिका एकादशी चाहिँ विशेष गरी जसमा चाहिँ व्रत बसियो भने आफूले सोचेका कुराहरू, आफूले चाहेका कुराहरू, आफ्ना मनका इच्छाहरू क्रमशः पुरा हुँदै जानेछन्। तसर्थ श्रद्धा भक्तिपूर्वक कामिका एकादशी व्रत बस्नुहोस्। यहाँहरूलाई यो एकादशीको विशेष शुभकामना। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज सूर्यको प्रभावले पद प्रतिष्ठा मिल्नेछ। आर्थिक प्रशासनिक क्षेत्रमा अब्बलता हासिल हुने देखिन्छ। बोलीको पनि राम्रो प्रभाव पर्नेछ। दाजुभाइबाट पनि अलिकति मनमुटावको अवस्था नआउला भन्न सकिन्न। मुद्दा मामिलाको झमेला पनि आफन्तकै कारणले बेहोर्नु पर्ने अवस्था आउनेछ। त्यसमा एकदम होस पुर्याउनुहोला र तपाईँले विशेष गरी सूर्यनारायणको उपासना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढ्नेछ। नसोचेको ठाउँमा खर्च गर्नुपर्नेछ। रोगले पनि सताउने देखिन्छ आज। तर पनि तपाईँ आफूले आफैलाई सम्हाल्न सक्ने क्षमतामा भने वृद्धि हुनेछ। चन्द्रमाको आशीर्वाद पूर्ण रूपले रहेको छ। राशि स्वामी शुक्रको प्रभावले गर्दाखेरि तपाईँको व्यक्तित्वको प्रभाव अरूमाथि राम्ररी परेर जाने देखिन्छ। आज आय आर्जन पनि राम्ररी हुनेछ। मान सम्मानको योग पनि राम्ररी देखिनेछ। जग्गा जमिनको किचलोमा भने अलिकति बढी नै खर्च गर्नु पर्ला, यसमा होस पुर्याउनु पर्नेछ। तपाईँले विशेष गरी आज पशुपतिनाथको आराधना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज आय आर्जन राम्ररी हुने देखिन्छ। आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्, तर कुन चाहिँबाट मलाई दिगो हुन्छ, कुन चाहिँबाट विशेष मान सम्मान मिल्छ भन्ने विवेकको कमीले गर्दाखेरि अलिकति अपराह्न पछाडि पश्चाताप हात लाग्न पनि सक्छ। त्यसमा होस पुर्याउनुहोला। तपाईँलाई अलिकति कम्मरको समस्याले र चाहिँ विशेष गरी यो गर्दनको समस्याले पनि दुःख दिन सक्छ। होस पुर्याउनुहोला। अलिकति खानपानमा सचेतता अपनाउनुहोस् र एउटा चाहिँ मनको सोचाइ र व्यवहारमा पनि एउटा चाहिँ समानता भयो भने तपाईँलाई एक प्रकारको आत्मसन्तुष्टि मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि अत्यन्त उत्तम मानिन्छ आजको दिन, किनभने राशि स्वामी चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि तपाईले चाहिँ विशेष गरी जे सोच्नु भएको छ त्यो पुरा हुनेछ। जे बोल्नुहुन्छ त्यसको प्रभाव सबैमाथि पर्ने देखिन्छ। जुन कुलमा जन्मनु भएको छ त्यो कुलमा केही गरेर देखाउने चाहिँ एक प्रकारको आँट साहस पराक्रममा पनि वृद्धि हुनेछ। विभिन्न प्रकारका नयाँ अनुसन्धान क्षेत्रमा पनि तपाईलाई अलिकति सफलता मिल्ने देखिन्छ। दर्शकवृन्द, सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। पर्दाखेरि अथवा बेलामा केही पनि नबोल्दाखेरि परिवारमा अलिकति तनावको स्थिति नआउला भन्न सकिन्न। शत्रुहरू जुरुम्राउनेछन्। सन्तान पक्षबाट सन्तुष्टि मिल्ने देखिन्छ। वाहन सुखको पनि राम्रो योग देखिन्छ। चल सम्पत्ति प्रशस्त मात्रामा भए तापनि अचल सम्पत्ति पनि वृद्धि हुने योग देखिन्छ। दर्शकवृन्द, आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठनमा राम्रो हुनेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। तपाईँ विशेष गरी कूटनीतिक क्षेत्रमा लाग्नु भएको छ भने त्यसमा सफलता मिल्ने देखिन्छ। विशेष गरी तपाईँले सोचेको कुराहरू अलिकति पुरा होस् भन्ने चाहनुहुन्छ भने गणेश सहस्रनाम पाठ गर्नुहोस्, दिन सफल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको शुभ प्रभावले र देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि साथसाथै सूर्यको प्रभावले गर्दाखेरि पनि तपाईलाई विशेष गरी महत्त्वपूर्ण उपलब्धिहरू आइपर्नेछन्। कुनै समूहको नायकी बन्ने अथवा कुनै समूहको चाहिँ टोली नेता बन्ने अवसर पनि तपाईलाई नआउला भन्न सकिन्न। तपाईको लेखन कलाबाट, लेखन यात्राबाट, तपाईको अनुसन्धानात्मक कार्यबाट पनि एक प्रकारको सन्तुष्टि मिल्नेछ। आय आर्जन राम्ररी हुने देखिन्छ। यात्रामा पनि होस पुर्याउनु पर्नेछ तपाईँले आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सन्तानबाट अलिकति मनमा पीडा हुनेछ, मनमा एक प्रकारको चिन्ता हुनेछ, एक प्रकारको चाहिँ भनौँ मन आज अलिकति दिक्कको अवस्थामा नै व्यतीत हुने देखिन्छ। आज साथीभाइबाट पनि राम्रो सहयोग मिल्नेछ। पारिवारिक माहौल राम्रै रहेको छ। पति पत्नीमा पनि राम्रो सम्बन्ध हुने देखिन्छ। मनोरञ्जनतर्फ अलिकति खर्च पनि बढ्न सक्छ। त्यसमा साथसाथै तपाईँको अलिकति अचल सम्पत्ति जोड्ने योग पनि आइपरेको छ। आज धनुराशि। धनुराशि हुनेहरूका लागि देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि र चन्द्रमाको शुभ प्रभावले गर्दाखेरि तपाईमा विशेष गरी आँट साहस पराक्रम बढेर जानेछ। जहिले पनि मनमा सकारात्मक कुराहरू मात्रै आइरहनेछन्। नकारात्मक कुराहरूलाई चाँडै नै परास्त गरेर त्यसलाई चाहिँ भनौँ औषध उपचार गर्न सक्ने क्षमतामा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा भएको समस्यामा पनि क्रमशः सुधार हुँदै जानेछ। विशेष गरी यात्राको पनि राम्रो अवसर तपाईँलाई आज मिल्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनि मङ्गलको प्रभावले गर्दाखेरि पद प्रतिष्ठा मिल्ने देखिन्छ। सानै प्रयासले ठूलो उपलब्धि हासिल हुने देखिन्छ। आफूले बोलेको प्रभाव अरूमाथि राम्ररी पर्ने देखिन्छ। तपाईँले आज विशेष गरी चाहिँ लेखनी कलामा अथवा लेखन यात्रामा अथवा काव्यिक यात्रामा अथवा कलाकारिताको यात्रामा जता लाग्नुभएको छ त्यसबाट पनि तपाईँलाई अलिकति सन्तुष्टि मिल्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। म के को लागि जन्मिएको हुँ, म के गर्दाखेरि मलाई सन्तुष्टि मिल्छ भन्ने कुरो पनि तपाईलाई राम्रोसँग सुझबुझका साथ थाहा हुन्छ, थाहा भएको छ। तर साथीभाइको लहै लहैमा लाग्नाले अलिकति अवगाल नआउला भन्न सकिन्न। अरूले गर्ने चाहिँ गल्ती सजाय भोग्ने तपाईँको अवस्था पनि नआउला भन्न सकिन्न। तसर्थ तपाईँले आज विशेष गरी देवीको र शिवजीको अनुष्ठान गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि तपाईको जुन राशि हो, राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले पद प्रतिष्ठा मिल्नेछ। धेरै दुःख गर्न मन लाग्ने देखिँदैन आज, अलिकति आलस्य बढेर जानेछ। मलाई यत्तिकै पुगेको छ, मलाई किन धेरै दुःख गर्नु परेको छ र भन्ने खालका भावना चाहिँ अलिकति विशेष रूपमा बढ्दै जाने देखिन्छ। वस्त्र आभूषणको योग पनि आज परेको छ। मिष्टान्न भोजनको योग पनि देखिन्छ आज। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.